शर्मा, नमस्ते एन्ड सेवारो। सर्वप्रथम त म तपाईहरुलाई नयाँ नयाँ आइटमको भिडियोहरू लिएर आउनेछु। त्यसको लागि तपाईहरुले पनि मेरो लागि यो मेरो च्यानललाई लाइक एन्ड सब्स्क्राइब गरेर बेल आइकन पनि बजाएर साथ र सहयोग दिनुहोला भन्ने कामना गर्दछु। नमस्ते।
म्याग्दीको बेनी नगरपालिका 9 तोरीपानीका युवा सागर बानियाले व्यावसायिक रूपमा नर्सरी सञ्चालनबाट टिमुर र सतुवा लगायतको बिरुवा उत्पादन गरेर बिक्री मार्फत राम्रो आमदानी गरिरहेका छन्। 10 वर्षसम्मको अध्ययन र मेहनतले तोरीपानीका सागर बानिया टिमुर, सतुवा, दाँते ओखर र विभिन्न जडीबुटी बिरुवा उत्पादन गर्ने किसानको पहिचान बनाएका हुन्।
त धन्नै चाहिँ 60देखि 80 हजारको हाराहारीमा होला। सानो बिरुवा छ, आउने सालको लागि त्यो हुन्छ होइन। अहिले बिक्रीको लागि लगभग 40,000 बिरुवा तयारी छ।
अन्य जिल्लाबाट समेत टिमुर र सतुवाको माग बढ्दै गएपछि उनले प्रशंसा बहुउद्देश्यीय नर्सरी समेत सञ्चालनमा ल्याएका छन्। बानियाले एक दर्जन बढी टनेल निर्माण गरेर बिरुवा उत्पादन गर्दै आएका छन्। आगामी वर्ष 1 लाख भन्दा बढी टिमुरको बिरुवा बिक्री गर्ने लक्ष्य उनको छ।
हाम्रो चाहिँ 25,000 हे म्याग्दी जिल्लामा त्यो चाहिँ अब मालिका गाउँपालिका, रौगङ्गा गाउँपालिका र चाहिँ जिल्ला वनले गरेर लगभग 25,000 छ। बाँकी चाहिँ हाम्रो बागलुङ, पर्वत, काँस्की अन्त हामीले धेरै बिरुवा चाहिँ काभ्रे पठाउने हो।
उनको नर्सरीमा अहिले 40,000 टिमुरका बिरुवा, 1,50,000 सतुवाका बिरुवा, दाँते ओखरका बिरुवा, किवी, लोट सल्ला, सुन्तला, कागतीका बिरुवा बिक्रीका लागि तयारी अवस्थामा छन्। गत वर्ष बिरुवा बेचेर 20 लाख बढी कमाएका बानियाले यस वर्ष 60 लाखदेखि 90 लाख रुपैयाँ कमाउने लक्ष्य राखेका छन्।
सतुवा हामीसँग कागती, सुन्तला छ, दाँते ओखरहरू सबै छ होइन। अनि चाहिँ हामीसँग रोजमेरी, अनि चाहिँ लोट सल्ला थियो, लोट सल्ला सिद्धियो, अनि थोरै चाहिँ रोजमेरी छ त्यो जडीबुटी, अनि अन्य जडीबुटीहरू चाहिँ छ थोरै थोरै मात्रामा धेरै छ।
टिमुरको बिरुवा प्रति गोटा 57 रुपैयाँ र सतुवा प्रति गोटा 47 रुपैयाँमा बिक्री हुने गरेको छ। बिरुवा उत्पादनका लागि बानियाले स्थानीयलाई तालिम समेत दिँदै आएका छन्। तोरीपानी क्षेत्रबाट गत वर्ष 71 मुरी टिमुर उत्पादन बजारमा गएको छ। अचार र दालमा मसलाको रूपमा प्रयोग हुने टिमुर उत्पादनमा प्रोत्साहित गर्ने उद्देश्यले म्याग्दीलाई यसको पकेट क्षेत्रको रूपमा समेत छनौट गरिएको छ। एबी न्यूज खबरका लागि म्याग्दीबाट धीरन खत्रीको रिपोर्ट।